आज चाहिँ हाम्रो हेभेनली निर्वाणा पाथ हङकङका उपाध्यक्ष प्रेनम नानाज्यू हाम्रो झापा कार्यालयमा आइपुग्नु भएको छ र उहाँलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। ल, स्वागत छ नानालाई।
उपाध्यक्षज्यूलाई एकदम यहाँलाई स्वागत छ झापामा,
मेरो
Thank you बाबा, धेरै
यहाँले
तर्फबाट चाहिँ यो
धन्यवाद बाबा,
शुभकामना।
शुभकामनासँगै ल
धन्यवाद मासाज्यू, धेरै धेरै धन्यवाद। हजुर, हजुरको हातबाट आशीर्वाद पाएर
केन्द्रीय सदस्य कुमार चामलिङ
खाना बनाउँदा बोल्थ्यौँ आज स्वागत छ, धेरै धेरै धन्यवाद।
हजुर,
हाम्रो अध्यक्ष, हाम्रो अध्यक्षज्यू सारा उहाँलाई धेरै धेरै।
Thank you.
नयाँ वर्षको शुभकामना। ल, क्यालेन्डर हजुरलाई मायाको चिन्ह।
ए हुन्छ, हस्, thank you, धेरै धेरै धन्यवाद।
एउटा फोटो हान्नु।
हाम्रो हङकङका उपाध्यक्ष पाउँदा हामी ज्यादै खुसी छौँ र यो खुसीको अवसरमा
एकछिन समय लाग्छ। अझै गर्नु न, एकछिन पछि।
अगाडि बढाउनको निम्ति आफ्नो सधैँ अमूल्य समय दिएर खर्च गर्नुहुने हाम्रो हङकङका उपाध्यक्षज्यू, यहाँलाई हामी स्वागत गर्न पाउँदा हाम्रो केन्द्रीय टिम एकदम हामी चाहिँ एकदम खुसीले हाम्रो हृदय एकदम खुसी भएको छ। हङकङका हाम्रा यात्रीहरूलाई पनि एकदम शुभकामना। यो 2000
हाम्रो माङतेनको विशेष संयोजक बाबा जो हुनुहुन्थ्यो, बाबा जुद्धसिंह बाबासँग पनि मेरो दर्शन भेट भएर त्यही दिनै उहाँ काठमाडौँ हुँदै युके फर्किनु भयो। योजना थियो त्यो चाहिँ। र म चाहिँ माङतेनमा जाने, खास गरेर त अब हुन त गुरुहरूले मेरो जन्मदिन नमनाउनु, जन्मदिनमा ह्याप्पी बर्थडे नभन्नु त भन्नुभएको थियो, तर माङतेन अहिलेसम्म मैले चाहिँ दर्शन भेट गरेको थिइनँ। तर मेरो माङतेन जाने भ्यू भनेको चाहिँ माङतेनको स्ट्रक्चर के छ त अहिले, माङतेनलाई कसरी के गर्न सकिन्छ र माङतेन चाहिँ कस्तो ठाउँ रहेछ र
यो ननिकाल्नु ल यिनीहरूलाई।
जय प्रेम। आज चाहिँ हाम्रो हेभेनली निर्वाणा पाथ हङकङका उपाध्यक्ष प्रेनम नानाज्यू हाम्रो झापा कार्यालयमा आइपुग्नु भएको छ र उहाँलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। र हाम्रो नानालाई एकदमै प्यारी नाना, एकदम सङ्घर्षशील, प्रेमवादमा अत्यन्तै सङ्घर्षशील हुनुहुन्छ उहाँ।
छुच्ची।
साँच्चै नै अब हङकङदेखि नेपालसम्मको यो यात्रा सफल पारेर अनि नेपालदेखि हङकङसम्म प्रेमवाद दर्शनलाई फैलाइराख्नुहुने हङकङका उपाध्यक्षज्यूलाई हाम्रो हेभेनली निर्वाणा पाथ नेपालका उपाध्यक्षज्यूबाट हामी खदा अर्पण गरेर स्वागत गर्नेछौँ।
धन्यवाद महासचिवज्यू। हाम्रो उपाध्यक्षज्यूलाई एकदम यहाँलाई स्वागत छ झापामा,
ल, स्वागत छ नानालाई। मेरो
Thank you बाबा, धेरै
यहाँले
तर्फबाट चाहिँ यो हजुरलाई है
धन्यवाद बाबा हजुर। ए
यो ब्याज लगाइदिन्छु। ल, एकदमै अब हजुरलाई के दिनु, नयाँ वर्षको
हस्,
शुभकामना।
शुभकामनासँगै ल
धन्यवाद मासाज्यू, धेरै धेरै धन्यवाद।
हजुर, होइन मैले गरेँ।
हुन्छ हजुर, हजुरको हातबाट आशीर्वाद पाएर
केन्द्रीय सदस्य कुमार चामलिङ हुनुहुन्छ उहाँ, हाम्रो कोषाध्यक्षज्यूबाट पनि।
हजुरलाई धेरै धेरै धन्यवाद। फोनमा बोल्थ्यौँ, खाना बनाउँदा बोल्थ्यौँ, आज स्वागत छ, धेरै धेरै धन्यवाद।
हजुर,
हाम्रो अध्यक्ष, हाम्रो अध्यक्षज्यू सारा उहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
एक फोटो
म मेरोबाट पनि म फोटो पनि खिच्ने अहिले।
ए ल,
एउटा
ल, अर्को चाहिँ यो नयाँ वर्षको शुभकामना। ल, क्यालेन्डर हजुरलाई मायाको चिन्ह।
ए हुन्छ, हस्, thank you, धेरै धेरै धन्यवाद।
एउटा फोटो हान्नु।
सानो कार्यक्रम छ हजुर।
आजको यो स्वागत कार्यक्रममा हाम्रो हङकङका उपाध्यक्ष पाउँदा हामी ज्यादै खुसी छौँ र यो खुसीको अवसरमा केन्द्रको तर्फबाट केही
यहाँको एकछिन समय लाग्छ। अझै गर्नु न, एकछिन पछि। ल ल ल।
स्वागत स्वरूप पुष्प स्वरूप एउटा वचन राखिदिनका लागि हाम्रा केन्द्रीय उपाध्यक्ष रामप्रसाद चामलिङज्यूलाई म आग्रह गर्छु।
धन्यवाद महासचिवज्यू। आज यो एकदम स्वागत कार्यक्रममा हामी रहेका छौँ। हामी यो स्वागत कार्यक्रममा जो हाम्रो एउटा प्रेमवादको दर्शनलाई अगाडि बढाउनको निम्ति आफ्नो सधैँ अमूल्य समय दिएर खर्च गर्नुहुने हाम्रो हङकङका उपाध्यक्षज्यू, यहाँलाई हामी स्वागत गर्न पाउँदा हाम्रो केन्द्रीय टिम एकदम हामी चाहिँ एकदम खुसीले हाम्रो हृदय एकदम खुसी भएको छ। यहाँले जसरी त्यहाँ रहेर पनि हामीले हेरिरहेका छौँ, कुनै अहिले ऊ छैन, किनभने अब हामीलाई एउटा सञ्चार माध्यमले नजिक बनाएको छ। यहाँहरूले गरिरहनु भएको त्यहाँ गर्नुभएको जुन कामहरू प्रेमवाद दर्शनको निम्ति, गुरु हजुरको निम्ति जो उहाँले चाल्नुभएको पाइलालाई अगाडि बढाउनको निम्ति विदेशको भूमिमा रहेर पनि जसरी काम गरिरहनु भएको छ त्यो काम यहाँको निरन्तरता हुन सकोस्, यही नै हामी शुभकामना दिन चाहन्छौँ। अर्को कुरा स्वास्थ्य राम्रो हुनुपर्दछ, स्वास्थ्य धन हो, स्वास्थ्य पनि राम्रो हुन सकोस्। यसो भन्दै यो हामी समग्रमा एकमुष्टमा यहाँको हरेक यहाँसम्मको पाउ कष्टलाई हामी एकदम आभार व्यक्त गर्छौँ। झापा मात्र नभएर केन्द्रीय टिमबाट यहाँलाई आभार व्यक्त गर्दछौँ। आगामी दिनहरूमा पनि यहाँको यात्रा यसरी नै अब जे होस्, अब हङकङमा मात्र काम गर्नुहुँदैछ, उता नदेख्दाखेरि त होइन, यहाँ हुँदा चाहिँ हो रहेछ। यहाँको हामीले यहाँले त्यहाँ बसेर पनि यहाँ हामीले सम्झिनु भएको हामीलाई ताजै छ। यहाँले पठाउनु भएको चिजहरू पनि हामीले बेला बेलामा पाइरहेको छौँ होइन। र जे होस्, के लाग्छ भने साँच्चै नै हामीलाई एउटा गुरु हजुरले एउटा दर्शनमा ल्याइदिनु भएको छ, हामी नजिक भएका छौँ, सबै चेली माइती सभा एक परिवार जस्तो लाग्छ। त्यसरी नै अब यहाँ टाढोबाट आउनु भएको जुन समय आफ्नो उताको कामलाई बिर्सेर यहाँ नै स्वयं आइदिनु हुँदाखेरि हामी एकदम खुसी रहेका छौँ। त्यही नै म व्यक्त गर्न चाहन्छु। हङकङका हाम्रा यात्रीहरूलाई पनि एकदम शुभकामना। यो 2082 सालले सबैलाई सुख शान्ति समृद्धि हुन सकोस् भन्ने म कामना गर्दै आफ्नो शब्दलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त,
धन्यवाद हाम्रो केन्द्रीय उपाध्यक्षज्यूलाई। नानाको आफ्नै कथा कहानीहरू छ, बिस्तारै सुन्दै जानेछौँ। र अब यो छोटो समयमा यो स्वागत कार्यक्रममा हाम्रो उपाध्यक्ष, हङकङका उपाध्यक्ष प्रेनम नानालाई पनि आफ्नो केही शब्दहरू राखिदिन आग्रह गर्दै म पनि केही समयको लागि बिदा हुन्छु। जय प्रेम।
हुन्छ, बसेर हुन्छ, बसेर।
हजुर, सर्वप्रथम त छोटो समयको कारण अब विदेशको काम होइन, विशेष छोटो समय लिएर चाहिँ म यसरी यो चैत्र महिना जो गुरु हजुरको जन्मदिन 17 गते भित्रमा आइपुग्ने ठुलो अवसर मिल्यो, माङकै कृपा भन्छु। र त्यस पश्चात चाहिँ आउने बित्तिकै म खास 15 गते चैत्रमा आइपुगेको थिएँ, तर केही नेपालमा अब एयरपोर्टमा कर्फ्यूको कारणले अलिकति गाह्रो पनि थियो। तर सबै माङको कारण उहाँको आशिष र गुरुहरूको आशिषले गर्दाखेरि हरेक पल पलमा चाहिँ मेरो यात्रा एकदम सफल भयो र म धरानसम्म आउने मेरो मौका मिल्यो। र म 29 गते आएर अनि त्यसपछि चाहिँ म 30 गते चाहिँ जुन सुनसरी जिल्लाको जुन कार्यक्रममा सहभागी भएर मैले एउटा श्रमदान, एउटा जुन मेरो ब्लड डोनेसन गरेँ। त्यस पश्चात हाम्रो माङतेनको विशेष संयोजक बाबा जो हुनुहुन्थ्यो, बाबा जुद्धसिंह बाबासँग पनि मेरो दर्शन भेट भएर त्यही दिनै उहाँ काठमाडौँ हुँदै युके फर्किनु भयो र बाबा हजुरसँग नि धेरै कुराहरू भयो। अनि त्यस पश्चात नारी अध्यक्ष लीला मम्मीको संयोजन उहाँको जुन आयोजनामा भएको त्यो कार्यक्रममा सकेर चाहिँ हामी माङतेन लाग्यौँ। र माङतेनमा चाहिँ हाम्रो दुईवटा गाडी थियो, हामी लगभग 14-15 जना नै थियौँ र त्यहाँ पनि पहिला थुप्रै गइसक्नु भएको रहेछ। त्यसरी माङतेनको कार्यक्रम चाहिँ र म चाहिँ माङतेनमा जाने, खास गरेर त अब हुन त गुरुहरूले मेरो जन्मदिन नमनाउनु, जन्मदिनमा ह्याप्पी बर्थडे नभन्नु त भन्नुभएको थियो, तर माङतेन अहिलेसम्म मैले चाहिँ दर्शन भेट गरेको थिइनँ। तर मेरो माङतेन जाने भ्यू भनेको चाहिँ माङतेनको स्ट्रक्चर के छ त अहिले, माङतेनलाई कसरी के गर्न सकिन्छ र माङतेन चाहिँ कस्तो ठाउँ रहेछ र माङतेन जुन सुनवाईमा थियो र अहिले खास कस्तो ठाउँमा के रहेछ र त्यहाँ हाम्रो खास के ऐतिहासिक झल्केको छ भन्ने कुरा चाहिँ बुझ्ने मेरो चाहिँ अभिलाषा थियो। त्यसै हिसाबमा चाहिँ म गएको थिएँ र गए पश्चात चाहिँ हाम्रो त्यहाँ विशेष गुरु हजुर उहाँको सम्पूर्ण परिवारसँग ठुलो हाम्रो भेटघाट दर्शन भेट भयो र अति नै खुसी लाग्यो, उहाँहरू बहुत खुसी हुनुहुन्थ्यो। र त्यस पश्चात चाहिँ हामीले चाहिँ सम्पूर्ण कार्यहरू चाहिँ मेन चाहिँ अब त्यहाँ हामी लाखबत्ती बाल्ने भनेर उहाँहरूले वार्षिक गर्नुहुँदो रहेछ र हामीले पनि त्यो बाल्ने क्रममा हामीले गुरु हजुर उहाँले अहिलेसम्म दिनुभएको यत्रो महान प्रेमवाद दर्शनको लागि गुरु हजुर हुनुहुन्छ र त हाम्रो प्रेमवाद दर्शन मौरिरहेको छ र उहाँको यो भौतिक जीवन हो आध्यात्मिक जीवन दुवैको लागि चाहिँ हामीले एकदमै महान उहाँको लागि चाहिँ कृतज्ञता ज्ञापन गर्दै हामीले चाहिँ प्रार्थना र उहाँको हरेक उहाँको सपना विपना उहाँको जुन धरतीमा लिएर आउनुभएको कार्य चाहिँ पूर्ण सफलता प्राप्त होस् भन्दै उनी कृपासागर मागमा चाहिँ हामीले बिन्ती प्रार्थना राख्दै याङसेन हामीले सम्पन्न गऱ्यौँ। र प्रमुख याङसेनको रूपमा चाहिँ हाम्रो कोरियन चेली ललिता राईज्यू हुनुहुन्थ्यो र अन्य गरेर हामी 7 जना धनकुटाको अध्यक्ष लगायत सम्पूर्ण यहाँ युवाहरू हुनुहुन्थ्यो र उहाँहरूबाट सम्पन्न भएर हाम्रो याङसेन पूजाहरू सबै सम्पन्न भयो। र त्यसै अर्थमा हाम्रो शिर उठाउने र विश्व शान्तिको लागि पनि हामीले कामना गर्दै कार्यक्रम भएर हाम्रो आफ्नो मेरो अति नै मेरो हाम्रो आमा हजुर सरस्वती आमाज्यू अनि हामी सबै परिवार र विशेष गरी हङकङबाटै पाल्नुभएको एकदमै इटलीमा रहनुहुने एकदमै सक्रिय हाम्रो नाना बिमला राईज्यू आज पनि आउनु सक्नुहुन्थ्यो, तर मैले उहाँलाई कन्ट्याक्ट गर्न सकिनँ किनकि म आफै मेरो आफ्नो व्यक्तिगत पारिवारिक काममा आउनु भएर उहाँलाई फेरि त्यसमा समावेश गर्न सकिनँ। र हामी सबैको शिर उठाइ कार्यक्रम भएर त्यहाँ चाहिँ ठुलो पारिवारिक प्लस हाम्रो यात्री परिवार र सारा जिल्लाकै अब जो जो पाल्नु भएको थियो मम्मीहरू बाबाहरू र युवाहरू सबैसँग चाहिँ हाम्रो रमझम रमाइलो गुरुको जन्मदिनमा भयो। र त्यसपछि चाहिँ म यता हामी फर्केर आएपछि अनि त्यस पछाडि हाम्रो अन्य कार्यक्रम सुरु भयो। र सबैभन्दा पहिला चाहिँ अब आज यो दिनमा मैले चाहिँ मेरो खास मेरो आफ्नो व्यक्तिगत पारिवारिक चाहिँ मेरो सबैभन्दा ठुलो मेरो देमा मेरो बाबाको दिदी चाहिँ दमकमा रहनुहुन्थ्यो, उहाँ चाहिँ संसारबाट बिदा लिनुभयो र उहाँकै लागि प्रार्थनाहरू गर्दै म चाहिँ यहाँ दमक आउने मेरो थियो। र मेरो अब सासू मेरो बिहा मेरो सासूहरू सबै यहीँ हुनुहुन्छ र उहाँहरूलाई पनि गर्दै म चाहिँ यहाँ मेन यहाँ आउने मेरो चाहिँ थियो। र गुरुआजु उहाँको पनि त्यो इच्छा पनि थियो म यहाँ आउनु भनेर, तर आज मात्रै सायद भेट्छु पनि होला, भोलि उहाँको कार्यक्रम हुँदैछ। त्यसले गर्दाखेरि सबै कुरा गरेर चाहिँ आज हजुरहरूको मैले बात त हुन्थ्यो हाम्रो होइन, हुन त गर्नु त हामीले हङकङले केही गर्नु सकेको छैन, गर्नु धेरै बाँकी छ।